यस स्थानमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी दृष्टिविहीनको तर्फबाट बिहानीको समयमा यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छौँ। रोल्पावासीलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि 2081 सालमा उपस्थिति भएका छौँ। पक्कै पनि यो पक्कै पनि चाडबाड सकिए पछाडि यसरी यहाँको माझमा दुःख दिन उपस्थिति भएका छौँ। पक्कै पनि गाह्रो नमानिदिनुहोला। अशक्त दृष्टिविहीन हुनु कसैको रहर होइन। यहाँको माझमा यसरी दुःख दिन आउनुपर्ने अवस्था हाम्रो होइन। यहाँले देख्नु भएदा हुँदाखेरि, किनभने हात खुट्टा छन्, यस्तो किन आएको होला भन्ने पनि यहाँलाई लाग्न सक्छ। अशक्त दृष्टिविहीन भइसके पछाडि के गर्ने त आमा दाजुभाइ दिदीबहिनीहरू? रोल्पा जिल्लामा फेरि पनि भेट हुन मन लागेको छ। पक्कै पनि हिजो मेलामा आएका थियौँ आमा दाजुभाइ दिदीबहिनीहरू, र पक्कै पनि आज यस स्थानवासीलाई पनि हामीमा भएको दुःख र पीडा सुनाउनको निमित्त उपस्थिति भएका छौँ। कतिपय मेलामा जानुभएको थियो होला, कतिपय जानुभएको छैन। पक्कै पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, संसारमा सबैभन्दा ठुलो आँखा हो। आँखा छ र त यहाँहरू सम्पूर्ण काम गर्न सक्नुभएको छ। आँखा छैन भने के गर्न सकिन्छ त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू? पक्कै पनि एकैछिन बत्ती जाँदा तपाईँहरूलाई कति गाह्रो हुन्छ, एकैछिन आँखा बन्द गर्दा कति गाह्रो हुन्छ। कतिपयले त हाम्रो पीडालाई भोग्नु भएको छ आँखा पाकेको अवस्थामा पनि। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भगवान्ले यहाँहरूलाई पक्कै पनि दुईटा आँखा, संसार देख्न सक्ने आँखा र हात खुट्टा संसार हिँडडुल गर्न सक्ने दिनुभएको छ। र यहाँहरू जस्तो पनि परिस्थितिसँग सजिलैसँग सामना गर्न सक्नुहुन्छ। हामी अशक्त दृष्टिविहीन संसार देख्न सकेका छैनौँ, उज्यालो कस्तो हुन्छ भन्ने कुराको अनुभव गर्न पाएका छैनौँ। जीवनभरि अँध्यारै अँध्यारोमा जीवन बिताउन बाध्य भएका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो कुरा हामीलाई मात्रै होइन, विभिन्न देश विदेश गएर आएर पनि संसार देख्न नसक्ने अवस्थामा पुग्नु भएको छ।
दुनियाँ मलाई पनि देख्न मन लाग्छ। जन्मदेखि हामीलाई राम्रो होस् भन्दै आफ्नै देख्न मन लाग्छ। कस्तो छ
विक हुनुहुन्छ, उहाँले 100 रुपियाँ सहयोग प्रदान गरेर धर्म कर्म पुण्य अनुदान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई नवग्रहले कहिल्यै दुःख पीडा नदिउन्। उहाँको सम्पूर्ण परिवारलाई पशुपतिनाथले रक्षा गरून् भन्ने आशीर्वाद दिन चाहन्छौँ।